हेलो एभ्रिवान, यहाँहरू सबैजनालाई येशू मसीहको नाउँमा जय मसीह। मैले चाहिँ टिकटक हेर्दै जाँदाखेरि उहाँको भिडियो भेटाएँ र यो भिडियो चाहिँ एकदमै हामीले बुझ्न पर्ने, जान्न पर्ने कुराहरूले भरिएको छ र उहाँले जे जति पनि बोल्नु भएको छ सत्य मात्र बोल्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यी आज्ञाहरूमा तपाईँ र म रहनु धेरै भन्दा धेरै महत्त्वपूर्ण र जरुरी छ। त्यसो भएको कारणले परमेश्वरको वचनलाई गहिरो माया गरेर मसँग जोडिनु भएका परमेश्वरका प्रिय सन्तहरूमा उहाँको यो भिडियोलाई लिएर आएको छु। सुरुदेखि अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोला, किन भन्दाखेरि यहाँ चाहिँ तपाईँ र मैले जान्न पर्ने कुराहरू धेरै छ जो चाहिँ अनिवार्य छ, इम्पोर्टेन्ट छ। अनुरोध गर्दछु कि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् हामी भिडियोलाई सुरु गरौँ।
सबैलाई जय मसीह। आज हामी मण्डलीभित्र बिस्तारै प्रवेश भइरहेको विकृतिको विषयमा कुरा गर्नेछौँ। नेपालभन्दा अन्य देशको मण्डलीहरूमा यो कुरा प्रवेश भएको पाउँछौँ र समय परिवर्तन भएसँगै नेपाली मण्डलीहरू, यो भन्दै गर्दा मैले सबै नेपाली मण्डलीहरूलाई जेनरलाइज गरेर भनेको होइन, तर कति मण्डलीहरूमा यी कुराहरू अभ्यास भएको देख्न सक्छौँ। चर्चलाई परमेश्वरको महिमा गर्ने स्थान, सङ्गति गर्ने ठाउँ भन्दा पनि मानिसहरूको संख्या बढाउनको लागि, मानिसहरूलाई इन्टरटेन गर्नको लागि संसारको सामग्रीहरूले चर्चलाई भरिरहेका छन्। आजको समयमा चर्चले संसारलाई प्रभाव पार्नुपर्ने, तर चर्च नै संसारबाट प्रभावित भएको पाउँछौँ। मानिसहरूले चर्चलाई सञ्चालन गर्नलाई पवित्र आत्माको भर होइन, वचन आधारित भएर होइन, तर आफ्नै ज्ञान मात्र प्रयोग गर्नाले मण्डली आराधना गर्ने स्थल भन्दा पनि इन्टरटेनमेन्टको स्थान बनेको भेटाउँछौँ। कति मण्डलीहरूमा जवानहरू ख्रिस्टीय भजनमा भएका गीतहरू गाउन नै नचाहने र केवल युट्युबमा भएका सङ्गीतहरू मात्र गाउन चाहने, किनकि भजनका गीतहरू कतिजनालाई बोरिङ लाग्न थाल्यो र मोडर्न गीतहरू मात्र गाउन चाहने। मानिसहरूलाई येशूको महिमा भन्दा पनि पापतिर मन भुलाउन मन लागेको छ। त्यसैले अहिले चर्च छिटो सिध्याउन मन लाग्छ। फिल्म हल र आफूले मन पराएको सङ्गीतकार आएको कन्सर्टहरूमा सबैभन्दा धेरै समय बिताउन मन लाग्छ। तर चर्चमा वचन छिटो सिद्धिएको हामीलाई मनपर्छ र वाहियात गफ गरेर हामीले घन्टौँ समय बिताएको हामी थाहै पाउँदैनौँ। जवानहरू के ड्रामा, सिरिज र एनिमी हेर्नलाई आफ्नो निन्द्रा पनि मारिदिन्छन्, तर कहिलेकाहीँ जवानहरू भेला भएर वचन पढाउन भन्दा कसैले पनि भ्याउँदैनन्। तर फेरि वर्सिप कन्सर्ट, पिकनिक र हाइकिङ जानलाई भने जहिले पनि समय हुन्छ। र यसरी चर्च बोरिङ भयो भनेर अबाइबलीय गतिविधिहरू र संसारिक सामग्रीहरू मण्डलीभित्र प्रवेश भइरहेका छन्। र चर्च सञ्चालन गर्ने व्यक्तिहरूले पनि मानिसहरूको ध्यान खिच्नलाई र मानिसहरूको संख्या बढाउनलाई आफ्नै बुद्धि मात्र प्रयोग गरेर चर्चलाई इन्टरटेनमेन्टको स्थल बनाउन लागि परेका छन्। आजको दिनमा कति चर्चहरूको मुख्य विषय येशू भन्दा पनि मानिसहरूको इच्छा अनुसारको मन भुलाउने थोकहरू भएका छन्। विशेष गरी बाल सङ्गति, ठुलो मान्छेहरू सङ्गति बस्दा बच्चाहरूले डिस्टर्ब नगरून् भनेर एकछिन नानीहरूलाई भुलाउने ठाउँ जसरी मात्र हामीले हेरेका छौँ र खालि नानीहरूलाई गेम्स र एक्सन सङ मात्र गर्न लगाउने र वचनबाट चाहिँ थोरै कुराहरू मात्र सिकाउने। एउटा चर्चको जवान सङ्गतिको भिडियो मैले फेसबुकमा देखेको थिएँ, जहाँ जवान सङ्गति भइरहेको छ र एकजना भाइ चाहिँ त्यहाँ भ्लगर हुनुहुँदो रहेछ र उहाँ चाहिँ सङ्गतिको बीचमा नै स्टेजतिर गएर उत्ताउलोपना देखाइरहनु भएको थियो र स्टेजमा जवानहरू परमेश्वरको महिमा भन्दा पनि आफ्नो ट्यालेन्ट सो गरिरहेका थिए। त्यहाँ कुनै अनुशासन थिएन। परमेश्वरको चरित्र, स्वभाव, नरक, मुक्ति, पाप र येशूबाट पाइने मुक्तिको विषयमा जान्नको लागि बाइबल पूर्ण रूपमा पर्याप्त छ। भजनसंग्रह 19:7-14 दाउद परमेश्वरको वचनमा आनन्दित हुन्छन् र दाउदले परमेश्वरको वचन पर्फेक्ट छ भनेर बताउँछन्। भजनसंग्रह 19:7-11 म पढिदिनेछु। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्दित गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्। निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टपक्ने महभन्दा बढी गुलियो। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालना गर्दा ठूलो इनाम मिल्नेछ। आमेन। तर आजको समयमा चर्चहरूमा वचनले मात्र पुग्दैन भनेर विभिन्न म्यानेजमेन्ट टेक्निकहरू अपनाउँछौँ। भिड जम्मा गर्नलाई संसारिक तरिकाहरू प्रयोग गर्छौँ। मानिसहरूको ध्यान खिच्नलाई बाइबलभन्दा बाहिरको प्रकाशहरूले इन्टरटेन गरेर राख्छौँ। र अझै बढ्ता त हामीले बाइबलीय सुसमाचार पनि बिगारेका छौँ। र सुसमाचार सुनाएर मात्र अहिलेको समयमा मानिसहरू कहाँ चर्च आउँछन् र भनेर आफ्नो बुद्धि प्रयोग गरेर मानिसहरूलाई आफ्नो बोलीले जितेर मण्डलीमा ल्याउने कोसिस गर्दछौँ। यूहन्ना 10:25 येशूले भन्नुभयो, मेरा भेडाहरूले मेरा स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। उहाँको आवाज जुन उहाँको वचनहरू हो कुनै पनि व्यक्तिको लागि पूर्ण रूपमा पर्फेक्ट र पर्याप्त छ। यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। यो भिडियो सन्देशलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई जय।
हो, उहाँले भन्नुभएको जस्तै विकृति र विसङ्गति आजको वर्तमान समयको क्रिस्चियनहरूमा प्रशस्त मात्रामा हामीले भेटिरहेका छौँ, देखिरहेका छौँ। तर सत्य के हो भने तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँले बाइबल अध्ययन गर्नुपर्दछ र उहाँले जे जति पनि बोल्नु भएको छ ती सबै सत्य मात्रै बोल्नु भएको छ, जुन चाहिँ परमेश्वरको वचन अनुसारको छ। त्यसो भएको कारणले गर्दाखेरि यी आज्ञाहरूमा तपाईँ र म रहनु धेरै भन्दा धेरै महत्त्वपूर्ण र जरुरी छ। र यस्ता खालका मानिसहरू सृष्टिको सुरुमा मानिसले पापको फल खाइसकेपछि र आजसम्म नै प्रशस्त मात्रामा पाइन्छ। र यस्तै व्यक्तिहरूलाई येशू ख्रीष्टले मत्तीको पुस्तक 23 अध्यायको 33 पदमा भन्नुभयो, हे सर्पहरू हो, विषालु साँपका सन्तान हो, तिमीहरू नरकको दण्डबाट कसरी उम्कन सक्छौ त भनेर येशू ख्रीष्टले तिनीहरूलाई हकार्नु भएको छ। अब यसको अर्थ चाहिँ फेरि तपाईँ र मैले पनि हकार्नु पर्छ भनेको होइन। येशू ख्रीष्ट चाहिँ स्वयं परमेश्वरको पुत्र, परमेश्वरकै स्वरूप र परमेश्वर नै हुनुभएको कारणले उहाँले यसरी हकार्ने र यसरी मानिसहरूलाई हप्काउने अधिकार येशूलाई छ, तर तपाईँ र मलाई चाहिँ छैन। हामीले के गर्ने त भन्दाखेरि चाहिँ सबैभन्दा पहिले त हामी आफै परमेश्वरको पवित्र वचन अनुसारको जीवन जिउने, त्यसपछि त्यसरी भत्किएका मानिसहरूलाई र यसरी परमेश्वरको आज्ञाभन्दा बाहिर गएका मानिसहरूलाई सम्झाउने, बुझाउने र पश्चातापको निम्ति उनीहरूलाई आह्वान गर्ने, भन्ने। तर उनीहरू मान्दैनन् भनेदेखि उनीहरूको निम्ति प्रार्थना गर्ने, उनीहरूसँग रिसाउने, छिछि दूर दूर गर्ने त होइन, तर उनीहरूको निम्ति प्रार्थना गरिदिने र उनीहरूको सङ्गतमा चाहिँ हामी नलाग्ने र उनीहरू जस्तै चाहिँ हामीले नगर्ने। यसरी चाहिँ हाम्रो जीवन पद्धतिलाई ख्रीष्ट येशूमा अगाडि बढाउनु एकदमै धेरै महत्त्वपूर्ण र जरुरी छ। आशा छ यहाँहरूले धेरै कुरा बुझ्ने मौका पाउनु भएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष प्राप्त भएको होस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।